र सबैलाई मैत्री पुर्याउन चाहन्छु कि यहाँबाट उपदेश गरिएको देशनालाई राम्रोसँग सुन्न सक्नुहोला, सुने अनुसार बुझिन सक्नुहोला, बुझे अनुसार नै सबैले आफ्नो जीवनमा उतार्न पनि हाम्रो यत्रो ठुलो मौका हुँदा हुँदै पनि हामीले यो मौकालाई गुमाउन्नौँ भनेर कोसिस गर्न पनि नबिर्सनुहोला भन्ने म तपाईँहरूलाई मैत्री राख्न चाहन्छु। र भगवान्ले अखन सूत्रमा माउ खन विरादिथ खनाति ताही सोचरे सदथे वाय मेयाथो खनो वपटिपातिको खन बुद्धुत्पाद नवम खन भन्ने यो ठुलो मौकालाई योपालि त कटौरा पनि ल्याइन्छु, भगवान पनि आउनु भएन, निर्वाण पनि आउनु भएन। तपाईँ आफ्ना आफ्ना मनका निर्वाण र मनका भगवान्लाई चाहिँ निकाल्नु होला। म चाहिँ देशना गर्छु भन्ने उद्देश्य पनि थिएन, किन भिसाको लागि आएको, 3 दिन भिसा फुकेटमा गरेर ब्याङ्ककमा यसो अनुहार देखाएर भाग्छु भनेको, त्यही पनि 5-6 दिन त मौका दिनै पर्यो। र बुद्धोत्पाद नवम खन भनेर भगवान्ले कतिवटा पद बताउनु भएको छ भन्दा बुद्ध उपाद नवम खन कतिवटा बौद्धोत्पाद नवम खन भन्छ। हामीले बुद्धोत्पाद बुद्ध उत्पाद नवम खन। बुद्ध भनेको सम्मा सम्बुद्ध भगवान, बुद्ध भनेको हो सम्बुद्ध भगवान। उत्पाद भनेको उत्पत्ति हुनु, उत्पाद भनेको उत्पत्ति हुनु। नवम भनेको नव भनेको के हो? नौ बार, दजै नजै तौजै लेजै गाजै कोजै, कोजै हामीले नवम भन्छ नि होइन। नवम बारको शिविर, नौ बारको देशना भनेको 9 बार भनेको कोजै म्याउ। खन्ना सोरा अखोइए, खन्ना भनेको मौका, खन भनेको के हो? त्यो खन मौका नि कस्तो क्षण, एकछिनको मौका अरे, एकैछिनको मौका। र भगवान उत्पन्न हुने 9 बारको मौकालाई तिमीले मा विरादेथ अरे, मा विरादेथ, मा भनेको ना, नो इङ्ग्लिसले, विरादेथ भनेको ताई तमिए चिबुवाए सिबुवाए खालि बिजनेस, धन सम्पत्ति दोकान व्यापार मात्रै भनेर मात्रै त्यसमा चाहिँ नि मा विरादेथ, कहिल्यै पनि समय खेरा नहाल्नु, नगर्नु भन्नुभएको कि खेरा नहाल्नु भन्नुभएको? ए त्यसैमा मात्रै बिजी नहुनु लु बेहोरा सिसिले ब्यो नि, त्यसैमा मात्रै के नहुने, बिजी न। किन भगवान उत्पन्न भएको 9 बारको मौका छ तिमीलाई अरे। खनाती ताही, खनाती ताही, भगवान उत्पन्न हुने 9 बारको मौका, उत्तम मौका अति ताही उम्केर गयो भने, अतीतमा गयो भने, त्यो मौकामा लौका फलाइएन भने, ल बेहोरा, त्यो मौकामा मौका फलाइएन भने, त्यो मौकालाई लिन जानिएन भने मा सोच रे अरे। मर्ने बेलामा काला निर्मित देख्दाखेरि, ठुल्ठुला कुकुर भालु देख्दाखेरि, कालो मान्छे समात्न आयो निचार्न आयो देख्दा, आगाको ज्वालो हुर्केको देख्दा, त्यतिखेर मा सोच रे, आमा बचाउनुहोस्, बाउ बचाउनुहोस्, ला म त गएँ भनेर त्यो पछुतो काम लाग्ने छैन अरे, पछुतो काम लाग्दैन। त्यही भएर हामीले के भनेको, अगाडि तो भनिन्छ कि पछि तो भनिन्छ? पछि हुने पछुतो केही काम लाग्ने छैन। पछुतो जरा नौमा फेटा, त्यही भएर पछुतो नहोस् अरे। कहिले पछुतो हुन्छ? अहिले त ठिकै छ, कहाँ हामी कमाउन आएको, कहाँ यहाँ देशमा सुन्न आएको र यहाँ मान्छेलाई कति टेन्सन छ, फौजीहरूलाई पो केही छैन त होइन, उनीहरूको त के छ, मजाले दान गर्छन्, खाए, मजाले उडेका छन्, दुग्रेका छन्। हामीलाई कमाउनु पर्छ, घर आमा बाउलाई पठाउनु पर्छ, छोराछोरीलाई पठाउनु पर्छ, यहीँ आफ्नो पेट पाल्नुपर्छ, त्यसैमा पक्रिन आउँछ, भाग्न पर्छ, लुक्न पर्छ। मामा आयो भन्दा भान्जा भान्जीको दुरा दुगुर। आज गएको एमबी के अरे उहाँ के अरे इन्थ्रामा हामी बात गर्दै थियौँ डकामासँग, मामा आयो भने मैले बुझेँ नि, त्यो पहिलादेखि अठासा खाएँ, मामा आयो सट सट कति गोर्खाली त निर निरे, एकजना आयो, एकजना उपासिका आउनुभयो, मामा आयो दिदी, फटफट उता गयो, मामा आयो, भान्जा भान्जी कुदाउ नि त म जान्छु भने हो क्या। मामा आयो भन्ने बित्तिकै भाग्नु पर्छ कि पर्दैन? पुलिसलाई आएको बेला मामा भन्ने रहेछन्, पुलिस आयो भनेर हेर्नुहोस् त, तराई तराई छ भन्नु होला, तर अरे गर्नु अरे, तर त्यसैमा मात्रै समय चाहिँ नि खेरा नहाल्नु। किन भन्दाखेरि अरे मर्ने बेलामा सोच अरे ठुलो पछुतो हुन्छ अरे। किन भन्दा यस्तो उत्तम मौकालाई आफूले लिन जान्दैन। 9 बारको मौका, हामीहरूको कति बारको मौका? 9 बारको मौकामा हामी यत्रो मौकामा मिलिरहँदाखेरि पनि यदि हामीले कोसिस गरेनौँ भने अरे मर्ने बेलामा निर्मित कहिले राम्रो देखिँदैन अरे। मर्ने बेलामा त्रास हुन्छ, भय हुन्छ, आत्तिन्छ, कालिन्छ अरे। किन भन्दा आएको या यही हो कि भनेर पञ्चकामगुणतिर लागेको हुनाले आएको या खालि ताए तमिए चिवाए सिवाए यही त हो हामीलाई अधिकार। मान्छेलाई त लोकमा पैसा भएपछि मेना ला बिदा मेना ची बिदा, मान्छेको भनाइ पनि छ कि छैन? पैसा सी गौसी रे वा ngोइसी गौसी रे लाभी, तर त्यो गौमा त्यही खानीमा भामा आएको या मफिबु मर्ने बेलामा आएको या हुँदैन अरे। तर तपाईँ हामीले मर्ने बेलामा आएको यालाई लिन जान्नुपर्छ। त्यो आएको या नहुँदा के हुन्छ भन्दा त्रास भएले गर्दाखेरि डराएको भन्ने बित्तिकै राम्रो देखेर डराइन्छ कि नराम्रो देखेर हो? त्यतिखेर आँखामा काला कुकुर, ठुल्ठुला भालु, राक्षस, पहाड छाँगाबाट खसेको आगाको ज्वालो देखिन्छ अरे। यो चाहिँ नि नराम्रो निर्मित, निर्मित सोरा नमै नमै भनेको झझल्को, आँखामा झझल्को देखिन्छ अरे। मर्ने व्यक्तिमा जस्तै साइकै एक्सिडेन्ट भएर उत्तिकै मर्दा पनि त्यो व्यक्तिले देखिसकेको हुन्छ अरे। स्पिड, मनको स्पिड बहुत छिटो हुन्छ, तर ए बोल्दा बोल्दै कति राम्रो मरण नि, म पनि त्यस्तै मर्न पार्ने भए भने हामीले पहिला पहिला सुनिन्थ्यो नि। बात गर्दा गर्दै कोही मान्छे मर्ने पनि छन् कि छैनन्? अम्माले स्पिड हिँडेको गाडी ब्रेक रोक्ने बित्तिकै कति दुःख हुन्छ। त्यो बोल्दा बोल्दै मरेको मान्छे त स्पिडमा कुदेको साइके रोके जस्तो हो अरे। अभिधर्ममा दा उपमा बिरा मैले अघि हो कि न, आस्तेले स्लोमा लिभर 2 3 मा हालेर आस्तेले हिँडेको, लिभर आस्तेले गरेको हिँडेको साइके झप्पै रोक्न भने दुःख हुन्छ। स्पिडले कुदाएर नम्बर 4 गियर पनि हालेछ, स्पिडले कुदाएको गाडी रोक्न पऱ्यो भने दुःख हुन्छ कि हुन्न? उसो भएर आफू पल्टिन्छ, साइके घुम्छ। त्यस्तै हो अरे। बोल्दा बोल्दै होस् जेसुकै होस्, म त्यस्तो गर्दाखेरि मरण चाहिँ नि म बोलेर मरेको भाया भनेर लिनु, बोल्दा बोल्दै हाँसेर मऱ्यो त म युने, त्यतिखेर स्पिडमा कुदेको गाडी रोके जतिकै दुःख हुन्छ अरे आफूलाई। त्यही भएर भगवान्ले मरणम्पि दुःखम, मर्न पनि के छ हो। त्यतिखेर दुःख हुँदा मान्छेमा आएको या अघि लौका नफलाएको हुनाले, मौकालाई लिन नजानेको हुँदा त्यो त्रासले गर्दाखेरि काला कुकुर देखिन्छ, ठुला भालु देखियो, छाँगाबाट खसेको देखेला, यो चाहिँ नराम्रा निर्मित हुन् अरे। त्यतिखेर काला कुकुर देख्दा के हुन्छ? त्यही काला कुकुरमा तानेर ला मलाई त यसले टोक्ने भयो नि एरीमा भए सोएर जस्तै अरे पानी डुब्दाखेरि डुबेको व्यक्ति पानी डुबेछ भने अगाडि आएको गुइलाई पनि छोड्दैन, अगाडि आएको सर्प हो भने सर्पलाई छोड्दैन, मुढो आयो भने मुढोलाई पनि समात्छ। जे हुन्छ मान्छे निकाल्न गयो भने त्यो मान्छेलाई नै चप्पै समातेर निचाएर उसले काट्छ, किन ऊ आत्तिरहेको समय निस्किन्छु भनेर आधार खोजेको हुन्छ। मर्ने बेलामा हो त्यो आधार खोज्दाखेरि कालो कुकुर देख्यो, कालो कुकुरमा तान्यो, पशु भइहाल्यो। ठुल्ठुला भालु राक्षसहरू देख्यो, प्रेत भयो। आगो देख्यो, त्यही आगोमा ला यो आगोले डढायो भने हाप्पर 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 गर्दा त्यही आगोले डढाएको हुनाले नरक गयो, आगोमै तान्नेको हुनाले नरक जान्छ। नराम्रो देखिँदैन। आमाको कोख, झलुङ्गो, कोक्रो, खुन, देवलोकका विमान देख्न त कहाँ हो कहाँ हो। नराम्रो निर्मित देखियो भने त्यतिखेर कालिएर चाहिँ मा सोच रे त्यतिखेर आमा बचाउनुहोस्, बाउ बचाउनुहोस्, मलाई आफन्ती बचाउनुहोस्, अघिका धन सम्पत्तिले मलाई बचाउनुहोस् भनेर त्यतिखेर त्यो आधार बलियो हुँदैन, पछुतो ठुलो पछुतो हुनेछ। पछि हुने पछुतो काम लाग्छ कि लाग्दैन? नौमा नौन्डा अदौ मचा नौन्डा सोरा नौमा या यहाँ रे नौन्डा अदौ मचा खन्नो वा पति पातीको यस्तो उत्तम मौका मिलेको समयमा साँच्चै पादी कोसिस गर्ने हो भने उत्तम भइएको निर्वाणसम्म पनि पाउन सक्ने मौका छ। कहाँसम्म पाउन सक्ने मौका छ? ए त्यस्ता राम्रा नराम्रा निर्मित छोडिदिनुहोस्, ती निर्मित एउटो आँखामा नआइकन निर्वाणसम्म पनि निर्वाणको निर्मितलाई पनि लिन सक्ने मौका छ। र त्यसो भने हामीले यो मौकालाई हामीले नगुमाउनको लागि हामीले भगवान्ले कति बारको मौका भन्नुभयो? ए आएर ए मेन पोइन्ट त्यो हो, 9 बारको मौका के हो? 9 बारको मौका भन्दाखेरि हो यो 9 बारको मौकालाई भन्न नजान्दा, मान्छेले राम्रोसँग धर्मदेशना नसुन्दा र पहिला हाम्रो परम्परामा शासनहरू लोप भएर जाँदा, भिक्षुलाई धेरै अत्याचार भएर भिक्षुहरू मार्दा, बुद्ध शासन नेपालमा र इन्डियामा हराएको हुँदाखेरि 9 बारको मौकालाई मान्छेले के भन्थ्यो? 9 अवतार होला। 9 बारको मौकालाई के भन्ने हो? 9 अवतार। अवतारमा पुऱ्याइयो। कहाँको मौका कहाँको अवतार सिधार। हेर्नुहोस् त, कति बारको मौका? एक अखण्ड सूत्रमा भगवान्ले एक नम्बर मौका तिमीलाई के मिलेछ भनेर भगवान्ले के बताउनु भयो भन्दा, इद लोके भिखवे तथागतो समुपन्नो होति धम्मो च देति यति। इध लोके यो लोकमा सम्मा सम्बुद्ध भगवान, सम्मा सम्बुद्ध भगवानहरू जब उत्पादो होति समुत्पन्न भएर आउनुहुन्छ, समुत्पन्न होति उत्पन्न भएर आउनुहुन्छ, छोरा हो अरे। जब जब यो लोकमा भगवान बुद्धहरू उत्पन्न भएर आउनुहुन्छ अरे, को उत्पन्न भएर आउनुहुन्छ? भगवान। इद लोके भिक्खवे तथागतो समुपन्नो होति, आएका भगवान तथागतहरूले, कोले? तथागतले, कोले? तथागत भनेको के हो? तथागत भनेको भगवान, भगवान भनेको तथागत, बुद्ध भगवान भनिन्छ हामी। तथागत भनेको तथागता, तथा त्यस्तै प्रकार, आगत आउनुभएका, त्यस्तै प्रकारले आउनुभएका। कस्तो प्रकारले आउनुभएका? कस्तो त्यस्तो भन्दाखेरि त्यस्तो प्रकारले भनेका जति जति भगवान बुद्धले उत्पन्न हुन्छ, धम्मो च देति यति, पहिला पहिला आजभन्दा 90 कल्प अगाडि उत्पन्न हुनुभएका फुस्स भगवानले पनि धम्मो च देति यति खण्डमा आँखा कान नाक जिब्रो शरीर मन रूप शब्द गन्ध रस धम्म फड्व धम्म, देख्ने मन सुन्ने मन गन्ध मन रस मन काय मन सोचाइ मन भनेर 18 धातुलाई शरीरमा केलाई केलाई बताउनुहुन्छ। त्यतिखेरका फुस्स आजभन्दा 90 वर्ष कल्प अगाडि आउनुभएका फुस्स भगवान सम्मा सम्बुद्ध भगवानले पनि खण्डको देशना गर्नुभयो। के को देशना गर्नुभयो? देख्ने मन सुन्ने मन गन्ध मन रस मन काय मन सोचाइ मन भन्नुभयो अरे। र अहिले आउनुभएका यही भद्रकल्पमा सर्वप्रथम आउनुभएका कोणागमन भगवानले पनि खण्डकै धर्म बताएर जानुभयो। पछि आउने फेरि आउनुभएका कोणागमन ककुसन्ध भगवानले पनि खण्डकै देशना बताउनु भयो। यहाँ बुद्ध भगवान अगाडि काश्यप भगवान आउनुभएकोले नि के को धर्म देशना गर्नुभयो? खण्डकै धर्म, शरीरकै स्वभाव धर्म बताएर जानुभयो। अहिले आएका गौतम बुद्ध भगवानले पनि के को धर्म देशना गर्नुभयो? खण्डकै धर्म देशना गर्नुभयो। त्यसै कारणले तथागत त्यस्तै बताउँदै आउनुभएका हुनाले शरीर धोबाउनु उहाँहरूलाई के भनिन्छ? तथागत। बल्ल अर्थ बुझ्यो कि बुझेन? त्यस्तै प्रकारले ए कलियुगमा उत्पन्न भएका भगवान्ले एक थोक अरे, त्रेता युगमा उत्पन्न भएका भगवान्ले अर्को थोक, ऊ द्वापर युगमा भएका भगवान उत्पन्न भएका भगवान्ले धनुष बाण लिएर कतातिर शिकार खेल्न भन्ने छ त? छैन। जस्तो जति जति जुनै युगमा आउनु, युग त एउटा मान्छेले भनेको कलियुग, द्वापर युग, सत्ययुग, एउटा युगको नाम राखेर भनेका जति जति कल्पमा भगवान् बुद्धहरू उत्पन्न भएर आउनुभयो, आएका भगवान् जतिले सबैले धर्म देशना भने शरीरकै स्वभाव धर्म बताएर जाने, यही धर्म देशना गर्नुभयो भने धर्म दुईटा रहेछन् कि एउटै रहेछ? एउटै धर्म यही देशना गरेर जानुभयो। धम्मो च देति यति बताएर जानुभयो। तर यो नरो त्यतिखेर भगवान्हरूले यो धर्म देशना गरिदिँदाखेरि यो नरो जुन व्यक्ति चाहिँ असन्यत अरूप भवनमा पुग्यो भने त्यो पनि अखन ठुलो मौका नभएको ठाउँमा पुग्यो, गयो, मौकामा लौका फलाउन पाइएन। ब्रह्मलोक गयो भने के भयो? मौका फुस्क्यो। अरे हेर्नुहोस् न, त्यही भएर मान्छेले लुरिया भ्यमाजी हो टाहा ठेन्चिरा। भ्यमाजी छोरा अहिले सबै ब्रह्माजी बेला असन्यत अरूप भुवन छोरा दुई भुवन छिरे, माथिल्लो भवनमा दुई भुवन त होइन, एक लोक छिरे, त्यसमा नैव सन्या नासन्या त्यसरी बसेका। असन्यत भनेको नाम खण्ड नभएका, अरूप भुवन भनेको रूपै नभएका ब्रह्मजीहरू, लामो आयु, अब त्यहाँ गएका व्यक्तिहरूले भगवानले वाराणसीमा एतम भगवता वाराणसीयम इसी पतने मिगदाये धम्मवरम, अति उत्तम भइएको धर्म देशनालाई वाराणसी इसी पतन भन्ने वनमा भगवानले धर्मचक्रको बाजा बजाउनु भयो कि बजाउनु भएन? तर ती ब्रह्मले सुन्न सकेनन्। के काम लाग्यो त? भगवान त उत्पन्न हुनुभयो, धर्म देशना गर्नुभयो, धम्मोच दिनुभयो वाराणसीमा, तर बिचरा त्यहाँ भएका ब्रह्मजीवले अरूप भुवनमा असन्यत भुवनमा हुँदा नाम खन्द नहुँदा सुन्न सकेनन्, रूप खन्द नहुँदा पश्चात रूप नै भएन, सुन्नै सकेनन्। सुन्ने मौका पनि तिमीलाई मिलेन। हुन त गएका हुन् ब्रह्मलोक, अझै लायो आउँछ, अझै पनि ब्रह्मलोकमा छन्, ब्रह्मलोकमा छन्, आउने अरिमित्र भगवान्लाई पनि भेट्न पाउन्न, त्यति आयु लामो छ अरे। अब अरिमित्र भगवान आउँदाखेरि मैले सुन्छु भने त्यतिखेर पनि भगवान्ले आउने अरि तथागत भन्ने अरिमित्र भगवान्ले पनि धर्मदेशना गरिदिनुहुन्छ भने त्यतिखेरका ती ब्रह्मजीले पनि सुन्न सक्छन् कि सक्दैनन्? सक्दैन। भनेपछि त्यो आज एउटा मौका आफू उहाँ नपुगेको हुनाले एउटा मौका मिलिरहेको छ। हामी ब्रह्मलोकमा यदि गएको भए आज हामीले त्यो कुरा सुन्न पाइन्थ्यो? पाइँदैन। कालदेव ऋषिलाई हेरौँ न, भगवान्कै पालामा भगवान्लाई देखे। भगवान्का बाउ शुद्धोधन राजाले कालदेवीलाई ऋषि मान्नुहुन्थ्यो। ऋषिमुनि कति तेजिला थिए ती ऋषिमुनि भन्दा अनुहारमा मान्छे यसरी हेर्न डराउँथे अरे। मनुष्य लोकमा भोजन खाएर अल्छी लाग्छ हौ भयो, म त यहाँ जान्छु देवलोकमा रेस्ट गर्छु भनेर देवलोकमा जान्थे अरे। ध्यानले अष्ट समापत्ति सिद्धिले उडेर जान्थे। उडेर गएर देवलोकमा आनन्दले दिनभरि बसे, देवी देवताको रमिता हेरेर ऋषिमुनि बेलुकी भएर फर्केर आउँथे अरे। त्यस्ता ऋषि मान्नुहुन्थ्यो शुद्धोधन राजाले। भगवान जन्मिनु भएकै थिएन, भगवान हुने गौतम बुद्ध भगवान बोधिसत्व जन्मिनु भएको थिएन। कालदेव ऋषि त्यस्ता थिए। 80 कल्प अगाडि, 40 कल्प अगाडि, 40 कल्प अगाडि गर्दा 80 कल्प देख्न सक्थे। 40 कल्प अगाडि यो व्यक्ति मरेर अब यहाँ पुगेर 40 कल्पसम्म यो हुन्छ भनेर त्यो ज्ञानले टक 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 ती कल्पलाई छान्न सक्थे अरे। एउटा व्यक्तिलाई हेरेर 40 कल्प अगाडि यो व्यक्ति के थियो, 40 कल्प अगाडिका कुरा गर्थे अरे। सानो ज्ञान हो, लौकिक ज्ञानले खरा ढेग्गे लकुटा न्याम हौदै साँच्चै लोकोत्तर ज्ञान होइन नि। 40 कल्प अगाडि 40 कल्प पछि देख्न सक्ने ऋषि, त्यस्ता ऋषि मान्थे। र देवलोकमा साह्रै रमाइलो मनाएको देवी देवताले सुनेर, ए के हो तिम्रो त आज त विशेष सधैँभन्दा पनि आज निकै रमाइलो गरेछौ है भन्दा, ला महर्षिज्यू मनुष्य लोकमा भगवान हुने व्यक्ति उत्पन्न हुनुभयो तपाईँलाई थाहा छैन? किन भन्दा भगवान उत्पन्न हुँदाखेरि मैले भगवानका 19वटा अक्षय, बोधिसत्वका 19वटा अक्षय भन्दाखेरि आउँछ नि, सारा देव सारा चक्रवल नै उज्यालो भएको दिन हो कि होइन? ए सारा देवलोक ब्रह्मलोक सारा चक्रवाल उज्यालो हुँदाखेरि सबै देवी देवतालाई थाहा भयो कि आज भगवान हुने व्यक्ति मनुष्य लोकमा उत्पन्न हुनुभयो थाहा भन्दा त उनीलाई अति रमाइलो भयो, खुसी भएर मनाएर खुसी मनाएका। ऋषिलाई थाहै छैन, नहेर्दा थाहा नभएको, तिनले साँच्चै ध्यान बसेर अगाडि 40 कल्प हेरे भए तिनले देख्थे नि, 40 कल्प हेरेपछि देख्थे। ऊ त मजा रेस गर्न गएका व्यक्ति, उनले नहेर्दाखेरि किन रमाएका भन्दाखेरि त ए भगवान हुने व्यक्ति जन्मेछन् तपाईँलाई थाहा छैन भन्दा त ए हो लौ त जान्छु मनुष्य लोक भनेर सिधै आफ्ना अब उपासक सिधै झरेर आए। शुद्धोधन राजाका पुत्र शुद्धोधन राजाले पुरा स्वागत गर्नुभयो, मान गर्नुभयो, स्वागत गर्नुभयो, आउनुहोस् महर्षिज्यू, आसन लिनुहोस्, आसन ग्रहण गर्नुहोस् भन्नु। तिम्रो त पुत्र लाभ भयो अरे, छोरो जन्मायो अरे, अलिक हिसाबले भन्ने छोरो जन्मियो अरे, भन्दाखेरि उहाँलाई पनि पुरा छोरो जन्मेको खुसियालीले छोरो बताउन इच्छा भयो शुद्धोधन राजालाई। ती बोधिसत्वलाई भित्र सुतेका व्यक्ति नानीलाई सानो ल्याएर टक्क काखामा लिएर आएर महर्षिज्यू आशीर्वाद दिनुहोस् न यहाँ यी हाम्रा छोरा। बोधिसत्वको त्यतिखेर खुट्टा लम्केर टाउकामा गएर टेक्दिनु महर्षिको। मान्छेले यसरी हेर्न डराउँथे अरे। ती साना बालकले गएर टाउकोमा गएर टेकिदिए। टाउकोमा टेक्दाखेरि त ती शुद्धोधन राजा अब राजा महाराज हुनु कत्रो मान्ने आफ्ना महर्षि गुरुलाई गएर सानो बालकले गएर टाउकैमा टेक्दाखेरि त पुरा मनमा भने गाह्रो लाग्यो, आनारा भयो नि अलिक हिसाब भने आना आना पुरा आनारा के भनौँ के भनौँ भइरहेको थियो। ठक्क हेरे ऋषिले यसो आँखा चाहिँ मगेर यसो गरेका थिए, सिधै गएर ती बालकको खुट्टामै समातेर पञ्चवत प्रणाम गरे। हेर्नुहोस् त, भगवान हुनुभएको छैन आज, त्यस्ता गुरुले आज बोधिसत्वलाई प्रणाम गरे कि गरेनन्? ए आरा वन्दना लौटा पञ्चवत प्रणाम भनेको थिचेङ्गा भनेको उछारा महर्षिजी त आ के गर्ने गर्ने यहाँ शुद्धोधन राजा महर्षि टाउकोमा लाग्यो भनेर मैले गाह्रो मानिरहेको छु, बरु उहाँले गएर मेरै छोरालाई झन् सिधी सानो बालकलाई ढोग्नुहुन्छ भने त म त के गरौँ गरौँ अल्ल मल्ल परेर लहै लहैमा शुद्धोधन राजाले ठोक गरिदिनु भयो। यार प्रथम वन्दना आलु खरा बाउले छोरालाई ढोक गर्नु साँच्चै श्रद्धाले होइन नि, लहै लहैमा गुरुले ढोगेको देखेर तँ के गरौँ गरौँ आनालो तँ उछालाई त एरा प्रथम वन्दना, प्रथम सुरुको वन्दना। जब त्यति वन्दना गरिसकेर त ऋषि त आफ्नो आसनमा बसेर त हाँस्दै र रुँदै हाँस्दै र रुँदै नमी एउटा खाने लौटा खिति त हाँस्नुहुन्छ। ऋषिहरू पहिलाको हाँसाइ 22को त देख्नु भएको होला नि, होइन टक्क दारी जगल्टाहरू पारेर कसरी हाँस्नु होला ऋषि। त्यहाँबाट उत्तिकै घुवा घुवा रुनुहुन्छ। ला अघि त धोक गर्नुभएको थियो, म त बहुत गाह्रो लाएर क्षमा मागेँ कि भनेको त अहिले पो हाँस्दै रुँदै गर्नुहुन्छ, अब त भएन सोध्न पऱ्यो भन्दा महर्षिज्यू मेरो छोराबाट कुनै केही कसुर भएछ भने पनि म क्षमा याचना गर्छु। होइन, कारण के पर्यो हजुर, अहिले भर्खरै फेरि हाँस्नुहुन्छ, अहिले भर्खरै रुनुहुन्छ, अहिले भर्खरै वन्दना गर्नुभएको थियो। ए म हाँसेको कारण छ शुद्धोधन महाराज, म हाँसेको आज अरे लोकमा उज्यालो दिने, लोकमा सही बुझाउन सक्ने भगवान हुने व्यक्ति आज छोरो त्यस्तो राम्रो पुत्र लाभ भएछ तिमीलाई। मेरा उपासकले यति राम्रो छोरो पाउँदा आज भगवान हुने व्यक्तिलाई मैले दर्शन गर्न पाउँदा म कति अहोभाग्यम। त्यस्ता ऋषिले दर्शन गर्न पाउँदा त अहोभाग्य भयो कि भएनन्? अहिले तपाईँ हामी हेर्नुहोस् त, भगवान भइसकेर देशनाहरू सुन्न पाउँदा पनि भगवानलाई नचिनेर अनेक प्रकारले गाली गर्ने पनि छन् कि छैनन्? कति फरक छ हेर्नुहोस् त। आज उहाँ ऋषि, हाम्रै ऋषिहरू हुन् पहिलाका होइन? ऋषि भनेको इन्डिया र नेपालदेखि बाहेक अरू जग्गा कोही जग्गा ऋषि भयो भन्ने सुन्नुभयो? हेर्नुहोस् त, त्यस्ता ऋषिहरू आज मेरो त बहुत ठुलो भाग्य जाग्यो भनेर मलाई बहुत खुसी लाग्यो र म हाँसेको हो अरे। तर मैले फेरि अगाडि हेरेँ, मेरो आयु संस्कार हेर्दाखेरि त मेरो आयु संस्कार कति तक बाँच्ने रहेछु र यिनी बालक गएर कहिले गएर भगवान हुने रहेछन्। अब 40 कल्पदेखि त यो एक भवको त यसै उत्तिकै easy, very easy to easy देखिहालेँ। 35 वर्षमा भगवान हुने रहेछन्, मेरो आयु संस्कार हेर्दाखेरि त म त 35 वर्ष नहुँदै मर्ने रहेछु। हो, यस्ता भगवानको दर्शन गर्न पाएर नि आज भगवानका अमूल्य वाणी मैले सुन्न पाउने भएन, बहुत ठुलो नोक्सान भयो। म आज मान्छे भएर यत्रो ज्ञान पाएको ऋषि भएर पनि मलाई कत्रो ठुलो हानि भयो भनेर मलाई मनमा खपी नसक्नु भएर रोएको अरे। आज तपाईँ हामीले सुन्न पाइएको छ कि पाइएको छैन? कत्रो ठुलो मौका हेर्नुहोस्। आज ब्रह्मजी नभएको एउटै नाताले पनि एउटाको मौका, ढेजै मौका अखुए मिल्यो कि मिलेन? मिल्यो। आज ती महर्षि सुन्न सकेनन्। साँच्चै पनि भगवान् 29 वर्ष अवस्थामा छोरा आफ्ना श्रीमती सबै त्यागेर जङ्गल पस्नुभयो। 6 वर्ष दुःखराचर्य गरिसकेर सही उपासना आचरण गर्दाखेरि भगवान् हुनुभयो। 35 वर्ष पुग्यो। 35 वर्ष पुग्दाखेरि त कालदीप ऋषि मरेर त अहिले त नैव सन्या नासन्या भन्नेमा असन्यत अरूप भवनमा पुगिरहेका छन्। भनेपछि आज अब अरि धर्मचक्रको त्यत्रो भगवान्ले मृगदा वनमा सारा ब्रह्मलोक हल्लिने गरी कम्पी सम्भ कम्पी अरे झलुङ्गो हल्ला हल्लिएको छ पृथ्वी, सारा ब्रह्म नफल्ने फल फलेका छन्, नफुल्ने फुल फुलेका छन्। अचम्म के भयो भन्दा त भगवान्ले आज धर्मचक्रको बाजा बजाउनु भएको छ, धर्मचक्र उच्चारण गर्नुभएको छ। पवतन भनेको बाजा बजाउनु भएकोलाई बेला उच्चारण गर्नुभएको, सारा ब्रह्मलोक हल्लियो, तर ती ब्रह्मजीहरूको कानमै पसेन। 3 दिन अरे। आज भगवान हुने व्यक्ति देखेर पनि तर भगवानको अमूल्य वाणी सुन्न पाएनन्। कत्रो ठुलो मौका गयो। अरे आज तपाईँ हामी त्यो लोकमा नभएको हुनाले एउटा मौका हामीलाई मिलेको, अरे त्यसलाई भनिन्छ एक बारको मौका। कति बारको मौका? अच्छा, यो माथि गएछ भने मौका गुम्ने रहेछ। आज हामीलाई एउटा मौका त मिल्यो। अर्को, ईद लोके भिक्खवे तथागतो समुपन्नो होति धम्मो चदेति यति। लोके यो लोकमा भिक्खवे प्यारा छोराछोरीहरू हो, सम्मा सम्बुद्धो सम्मा सम्बुद्ध भगवान जब समुत्पन्न होति उत्पन्न भएर आउनुहुन्छ, उत्पन्न भएका भगवानले धम्मो चदेति यति सत्य धर्मलाई केलाई केलाई 18 धातुहरूलाई आँखा कान नाक जिब्रो शरीर मन देख्ने मन सुन्ने मन गन्ध मन रस मन भनेर सोचाइ मन भनेर भगवानले केलाई केलाई शरीरमा बताइदिनुहुन्छ। तर यो नरो जुन व्यक्ति चाहिँ नि निरय गति होती, तल न माथि नपुगेर सबभन्दा फेरि तल पुग्यो भने त्यो पनि अखन, त्यो पनि गयो। अब अघि माथि गयो भने गइयो, सबभन्दा तल गयो भने गयो, त्यो धेरै माथि नचढ्नु, धेरै तल नझर्नु, बिचमा बस्नु। अहिले नरक गएका व्यक्ति भगवान्कै सामने, भगवान्कै बिहारमा, भगवान्कै बिहारमा छेउमा बसेको चुन्द भन्ने सुकरीक सुँगुरको व्यापार गर्ने व्यक्ति, सुँगुरको व्यापार गर्थ्यो। कस्तो व्यापार थियो भन्दाखेरि यो व्यापार त मेरो लागि आएको या लौवा 8वटा फितुवाबी भनेर किसान खेतीवालालाई दम्काई दम्काई धान, खेतीवालाको भकारीमा धान भ्याइन्थ्यो अरे, चुन्दको घरमा भकारीमा धान भ्याइन्थेन अरे। त्यो आठै टापारा ठक्क सुँगुर सानो सानो बच्चा ल्याएर पाल्थ्यो, ठुला भयो मासु बनाएर बिक्री गर्यो। बिक्री गर्दाखेरि पैसाले होइन, धान निस्केको छैन, तिम्रो धान निस्केपछि देऊ, धान निस्केपछि देऊ भयो, तर तरी एक मन देऊ, दुई मन देऊ, एक टोकरी देऊ, दुई टोकरी ढेम्पैलाई त खोएपैलाई भयो, एक टिन देऊ, दुई टिन देऊ, दाम कसी कसी सिकार पुऱ्याइदियो। खाना त अब खाना भएपछि त हाम्रो डन्डुरको पारा छ नि, हाम्रोतिर डन्डु जातिहरू छन्, डन्डु जाति खेतको धान आधा चाहिँ नि अघि नै सिकार खाएर भ्याइन्छ, चामल सिकारले भ्याइन्छ। जब खेती निस्किँदाखेरि आधा लिएर जान्छ, सरकारले अलिकति सरकारलाई ट्याक्स गर्दा अरूको कर्जा तिर्दाखेरि भकारीमा केही रहन्न, त्यहाँबाट फेरि पलै लामेन निप्पे मेले अटो फेरि गए धान गएर ल्याए, अटो बसे खाए, त्यहाँबाट फेरि अर्को गरे, कहिले कहिले टोटेर नआउने जातिहरू अहिले बल्ल अलि उन्नति हुन थाले। अब त्यस्तो, अब उसले पनि त्यसो गरे, तिनीहरूले पनि त्यसै गर्थे, टक्क ल्याए, उस मासु खाए, खाएपछि त अब धान फलेपछि तिर्न पऱ्यो। अघि 100 रुपियाँको उसले भरे एक टक्क जाँदाखेरि एक टिन दिन पऱ्यो भने 200 रुपियाँ उपर गयो। अब पहिल्यै खाएको दिन्न भनेर भएन, धान त सबै चुन्दाको घरमा भरिन्थ्यो। त्यहाँबाट सुँगुरका बच्चा छैन केही काम, त्यहाँ सानो सानो सुँगुरका बच्चा ल्याए, सुँगुर पाले, सुँगुरका बच्चा पैदा गरे, सुँगुर किन्न जान्थे त्यहाँबाट। सानोका बच्चा पनि दम्काएर ए तिमीलाई धानको बिउ चाहिएछ भने मेरो घरमा आएर लिनु, त्यो बच्चा ल्यायो भने फेरि बच्चामा दबायो त। ध्यान सानो सानो बच्चाहरू किन्यो, अरूले 100 दिन्छ भने उसले 50 रुपियाँमा किनेर कति टोकरी लिएर जाओ धान लिएर जाओ, तर सुँगुरका बच्चा लिएर ल्यायो, फेरि पाल्यो, ठुलो बनायो। ठुलो बनाएर काट्ने तरिका पनि कस्तो थियो टेक्निक भन्दाखेरि 2 ड्रम पानी बसाल्थ्यो अरे पहिला, एकैचोटि 2 ड्रम पानी बक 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 उमाल्ने हो, त्यहाँबाट 1 ड्रम पानी चाहिँ नि सुँगुरको मुखमा टेकुवा लगाइदिन्थ्यो अरे, ट्रक्क बाँधेर सुँगुरको मुखमा तलबाट माथि यसरी बचाओ हाडा खुट्टा हात खुट्टा चरप्प बाँधेर टेकुवा लगाइदियो, खुट्टा यसरी मुख आ गराइदिएर तल र माथि यसरी टेकुवा हालिदियो। फल्लाले एक त्यो के अरे तातो उम्लेको एक ड्रम पानी चाहिँ नि जिम्दै मुखबाट हाल्ने, सबै भित्रका आन्द्राहरू पखालेर आन्द्रा धुन परेन। टेक्निक त्यतिखेरको त्यसको चुन्दाको टेक्निक भगवान्कै बिहारकै छेउमा हेर्नुहोस् है टेक्निक। पर एक ड्रम पानी हुँदा सुँगुर कति कालिएर कति आत्तिएर कति चिच्याउँथ्यो, सबै पानी हालेको आखिरी पानी सेतो निस्केर सब दिशा सबै गएर आन्द्राभित्रका पखालिए भनेपछि बल्ल फेरि जिम्दै पानीमा माथिबाट एक ड्रम पानी चाहिँ माथिबाट खनाउने त्यहाँबाट भुत्लाउने अरे। भित्लाइसकेपछि बल्ल टाउकोलाई चट्ट छिनाएर त्यही खुन दल्ने अरे, शरीरबाट टक्क दलेर बिक्री गर्ने, सुँगुरलाई हत्या दिएर मार्ने व्यक्ति। हेर्नुहोस् त, भगवान् उत्पन्न भएकोलाई के स्वादै भगवान् छोडिदिनु अरे। त्यही छेउछेउका तीर्थका बिहारहरू थिए अरे, मन्दिरहरू थिए अरे। त्यतिखेर अब घुमन्ते मगन्ते प्याइने गर्दै हिँड्ने, कसैले चाहिँ वादा फ्याइने गर्दै हिँड्ने, अनेक प्रकारका तीर्थहरू, 6 प्रकारका हामी भगवान् भनेर बसेका गुरुहरू थिए। आफ्ना आफ्ना वादाले आफ्ना आफ्ना बिहारहरू बनाएर, हामी पनि बिहार बनाएर निर्गण्ठनाथ पुत्रहरू नाङ्गा शरीर लिएर बस्ने व्यक्तिहरू पनि बिहार बनाएर बसेका अझै पनि ती बिहारहरू छन्। त्यसरी भगवान्कै बिहारको छेउछेउमा बसेर तिनी व्यक्तिलाई पनि एक चम्ची भोजन कहिले दान गरेको थिएन अरे। दान भनेको एन्ट्रेन्समा पाऊ, उसलाई सुँगुरमा खालि व्यापारमा लेनदेन लेनदेन बकारीभरि धान गर्दा जब 55 वर्षको पुग्यो, अब कर्मको विपाक फल अब बल्ल त्यतिखेर थाहा पाउन थाल्यो। त्यही भएर भगवान्ले दुहेको दुध त अरे अहिले भर्खरै कहिले पनि फाट्दैन, अहिले दुह्यो दुध अहिले फाट्दैन अरे। तर रात दिनभरि यो ब्याङ्कको गरममा राखेर रातिसम्म राख्दाखेरि भोलि बिहान त फाट्छ कि फाट्दैन? ए त्यस्तै हो। पापो पाप निगच्छति, पापको फल अहिले कहिले पनि भोग्नु पर्दैन। अहिले पाप गर्यो, पाप पनि पुरा कुशल हो कि जस्तो देखिरहेको हुन्छ अरे। त्यही भएर पहिला पहिलाका बुढापाकाले के भन्थे, लोभको लाभ लाभको त्यो लाभ चाहिँ नि विलाप हुन्छ है। लोभको लाभले एक दिन विलाप हुन्छ सर, कलुम्प्याउद्वारा। लोभले गरेको लाभ हुन्न होइन, हुन्छ। लोभले गर्नु, विषयमा लोभ गर्नु, त्यसको लोभको लाभ चाहिँ नि एक दिन विलाप र त्यही भएर लोभको लाभ, लाभको विलाप भन्दै नि आएर विलाप र नौमा प्याउद्वारा। त्यही भएर सुरुमा गरेको पापो पाप नि, जब पापलाई चाहिँ पुण्य जस्तो देखिन्छ, जब पाप छिप्पिँदै आयो, यता च पचति पापम पापो पाप निगच्छति भगवान्ले, जब पापको फल छिप्पिँदै जान्छ, छिप्पिँदाखेरि त्यतिखेर भोग्न पर्दाखेरि बल्ल ए ला मलाई त बर्बाद भएँ नि भनेर त्यतिखेर थाहा हुन्छ। पापको फल कलिलो हुँदाखेरि भोग्नु पर्दैन अरे। पुण्य पनि त्यस्तै हो अरे। पुण्य पनि जब छिप अहिले पुण्य गर्यो अहिले भोग पर्न पाइँदैन कसैले अरे। तर त्यो पुण्यको फल एक दिन छिपिँदै जाँदाखेरि मैले पुण्य गरेको फल त बल्ल लाग्यो नि भनेर त्यतिखेर ऊ खुसी हुन्छ अरे। पुण्य र पापको फल त्यसरी सेम टु सेम जान्छ। त्यही भएर भगवान्ले अरे पापको विषयमा त्यसरी बताउनु भयो, पुण्यको विषयमा त्यसरी बताउनु भयो। अहिले त्यो उसलाई चाहिँ जब 50-5 वर्ष रोग लाग्यो, रोग लाग्यो शरीरभरि खटिरा। अब त्यो सुँगुरलाई कति खनाएको तातो पानी, यत्रा यत्रा फोका, सानसाना दाना, मकैका दाना गर्दा गर्दा बेलका दाना जस्ता खटिराहरू निस्के, शरीरभरि खटिरै खटिरा, शरीरभरि खटिरा कति मलम कति दबाई गर्छ, त्यसको पैसाले केही पनि लागेन। औषधि अब यस्ता अहिले जस्ता अस्पतालहरू थिएनन्। सारा त्यो रोगले गर्दाखेरि त्यहाँबाट त एक दिन आया भनेछ, अर्को दिन आइया, एक महिना आइया, आथु आइया आथु गरेको छ, कराएको छ, घरका मान्छे नि झिझिन थाले। पहिला उसले कमाइ गर्दाखेरि त घरका मान्छेले आनन्दले ए मेरा घरका त कति राम्रो हुन्छ भने सबले खाए। त्यही भएर घरमा कमाएको सम्पत्ति याम्बोङको हो अरे कि आफ्नो होइन अरे, होइन? कमाएको सम्पत्ति याम्बोङको, तर भोग्दाखेरि जसले ठगेर कमाएको छ त्यही मान्छेले भोग्नुपर्छ। परिवारको लागि ठगेर पनि कहिले पनि सम्पत्ति जम्मा नगर्नु अरे, भोग्ने आफूले एक्लै। खाँदा सबैले सबैमा वाइन्छ, खा कोटी एउटै खा। अहिले चुन्दको हालै त्यही भयो। जब परिवारमा झिझो लाग्न थाले, कराएको छ, रातभरि सुत्न हुन्न, दबाई लगाइदिनु हुन्न, आइया भन्दा त्यही सुँगुर चाहिँ कराएर घुवाक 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 गरेर कमरा हिँड्ने, बाहिरबाट लक गरेर छोराछोरी हिँड्न थाले, बुढीहरू सबै बाहिरबाट हिँड्न थाले, करायो कराइ रातभरि सुत्न मिलेको छैन, के गर्छ अनि त भयो अब हामी पनि मरिन्छ भने बाहिरबाट लक गरे। बाहिरबाट लक गरेर हिँड्दाखेरि त भित्र त घुवाक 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 गरेर कराएर खोलम कतै सक्दैन, सबै खटिरै खटिरा भएको छ, सुँगुर चाहिँ कराएर हिँड्थ्यो भित्र। जस्तो गरे त्यो उस्तै प्रकारको फल भोग्नु पर्यो। जस्तै सुँगुरलाई कति कराउनु, अब जिम्दैमा मुखबाट पानी खनाउँदा हेर्नुहोस् त सुँगुरलाई कति दुःख भयो होला। त्यहाँबाट भएन फेरि तातै माथिबाट हानेर बल्ल पछि टाउको काटेर खुन डल्ने भने त्यस्तो अत्याचारले मारेको हुनाले इतिहास नै रहेको छ। गर्दाखेरि त्यति गरेर त्यति गर्दाखेरि त भिक्षु सङ्घहरू त्यही बाटो भिक्षाटन जाँदै हुनुहुन्थ्यो। एक दिन भित्र त सुँगुर क्वाक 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 कराएको छ। ए यो चुन्दा त के हो यस्तो, यहीँ भगवान्को बिहारकै छेउमा भएर पनि आज हेर यस्तो सुँगुर काट्ने मेला लगाइरहेको छ अहिले। आज जानुहुन्छ भोलि जानुहुन्छ त्यही हल्ला सुन्नुहुन्छ। 7 दिनको दिन त होइन, भगवान्लाई गएर बिन्ती बिछाउनु पऱ्यो। जात्रै अत्याचार गर्यो चुन्दले त। भगवान् चुन्द त महापापी भयो। आज हामी त्यो भिक्षाटन त्यही बाटो गएको हामी 6-7 दिन भइसक्यो, रात दिन सुँगुर काट्ने मेला लगाएको छ, पुरा बाहिरबाट ताला लगाएर भित्र बसेर सुँगुर घुवाक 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 कराइरहेको छ। 7 दिनसम्म मेला लगाएको छ, बहुत पापी अत्याचारी भयो नि भन्दा भगवान् ठ्याक्कै सुरुवात युद्ध ज्ञान हेर्दाखेरि त छोरा हो, सुँगुरले के अरे चुन्दले सुँगुर काट्ने मेला लगाएको होइन, त्यसलाई सुँगुरको मेला त्यसलाई लागिरहेछ। त्यो त भित्र सुँगुर चाहिँ कराएर त्यसका परिवारले खप्न नसकेर बाहिरबाट ताला ताल्ची लगाएर हिँडेका हुन्। भित्र जस्तो सुँगुरलाई उसले तातो पानी खनाएर यसरी यसरी खनाएर मार्थ्यो, त्यस्तै प्रकार अहिले त्यो विपाक फल भोग्नलाई आफू सुँगुर चाहिँ कराएर भित्र परिवारले खपी नसक्नु भएर त्यसलाई कमरामा थुनेर ऊ जाने सुँगुर चाहिँ कराएर छटपटाइरहेको छ। त्यो त सुँगुर कराएको होइन, चुन्द कराएको अरे। मैले त यो भगवान्को देशना गर्दाखेरि मैले पहिला सुरु सुरुमा मोगोमा यो देशना गर्दाखेरि मैले झर्लक्क हाम्रो यश यो हामीले यशको पहिलाका यशकमा यो के अरे न्यायु खेमा सारा सुन्तला बारी बाटोहरू सबै काटेर जनतालाई दुःख दिएको टाउकेको सुन्तला बारी एकै दिनमा 400 बुटा एकदम फलेका बुटा, 400 बुटा भनेको त थोरै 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 सम्पत्ति कमाउने होइन नि, 400 बुटा फलेका बुटा सबैले काट्दिएका गएर राति कसले काट्दियो काट्दियो। त्यो व्यक्ति त्यो विपाक फल त्यहाँबाट जब प्यौटे भएको हाम्रै माताजीको घर उतापट्टि 3-4 घर उतापट्टि रात दिन गोरु चाहिँ कराउँथ्यो, लिफ्यापिर लिफ्याटै भएर त्यो कराएको हामी माताजी कहाँ जाँदा माताजी यहाँ त के हो त्यस्तो गोरु कराएको छ, कहाँ हुने त्यो पहिला है हाम्रोको बारी काट्ने, हाम्रोको बाटो काट्ने त्यो बोमु उहाँ स्लिफ्याटे भएर रातभरि गोरु चाहिँ कराएर बस्छ। एक महिनासम्म गोरु चाहिँ कराएर मर्नु पर्यो। अब के हत्या, कति हत्या गरेको थियो, कति गरेको थियो, प्रत्यक्षमा देखेको। गएर हेर्दा हेर्दा पुरा रातभरि घुवा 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 गोरु चाहिँ घुवा घुवा गर्थ्यो, पुरा गोरु चाहिँ कराउँथ्यो नि, पुरा गोरु चाहिँ कराएर नै मऱ्यो त्यो मान्छे एक महिनासम्म। बोमु हो नि, पुरा बोमु। मैले त प्रत्यक्षमा देखेको छु। आज जस्तो गरेको थियो त्यस्तै फल यही भयो भने भोग्नुपर्ने कुरा थुप्रो सिके। आज त्यो आज चुन्द त्यही भएर चुन्द हो, सुँगुर होइन त्यो त। तर आज 7 दिन पुग्यो, आजै मरेर ऊ नरक जान्छ अरे। भगवान्कै बिहारमा भएको व्यक्ति साँच्चै 7 दिनको त्यसै दिन दिउँसो 12-1 बजे त खत्तम, मरेर त भगवान् कहाँ पुग्यो त्यो व्यक्ति, नरकमा पाकिरहेछ। भगवान्कै बिहारको छेउमा भएर त्यत्रो धर्मदेशना गर्नुभयो भने आज बुझ्न नसक्दाखेरि आज तल नरक गयो कि गएन? गयो। हेर्नुहोस् त, तपाईँ हामी त्यति अत्याचारी त छैनौँ नि, होइन? अरू पशु प्राणीदेखि माया लाग्छ कि लाग्दैन? दया लाग्छ कि लाग्दैन? लाग्छ। भने तपाईँ हामी आज नरकमा पनि नगएको हुनाले हामी यदि अतीत अतीतमा हामीले त्यस्तै कर्म गरेको यतिखेर हामी नरकमा हुन्थ्यौँ भने आज भगवान् ती नरकमा जाने चुन्द जति नै अब भगवान् आएर देशना गरे भने त्यो व्यक्तिले सुन्न सक्दैन भने आज हामी नरकमा नभएको नातोले पनि एउटा मौका फेरि मिलिरहेको छ। र हामी नरकवासी नहुँदाखेरि आज एउटा मौका मिलेको छ। कतिवटा मौका भए? दुईवटा मौका। माथि गएर पनि मिल्दैन, तल गएर पनि मिल्दैन। इद लोके भिक्खवे तथागतो समुपन्नो होति धम्मो च देति यति। भिक्खवे प्यारा छोरा छोरीहरू हो, इद लोके यो लोकमा जब जब भगवान बुद्धहरू समुपन्नो होति उत्पन्न भएर आउनुहुन्छ, उत्पन्न भएका सम्मा सम्बुद्ध तथागत भगवानहरूले धम्मो च देति यति प्रतित्य समुपात कारण कार्य भने यो रूप हो, यो नाम हो। रूपखण्ड एउटा छन् भने नामखण्ड चारवटा छन्। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भनी शरीरमा केलाई केलाई स्वभाव परमार्थहरूलाई बताइदिनुहुन्छ। तर यो नर जुन व्यक्ति जाने तिर छान्न गति हो ती पशु भयो। यदि भगवान उत्पन्न भएर देशना गरिदिनुहुन्छ, यो कारण कार्य, यो प्रत्यय समुपात हो, यो रूप हो, यो नाम हो, यो मन हो, यो मन यस्तो छ, रूप यस्तो परिवर्तन हुन्छ बताइदिनुहुन्छ। तर पनि पशुले त सुन्छ, सुन्छ त सुन्छ, सुन्न त अहिले कुकुर हुन त सुन्थ्यो नि, तर बुझ्दैन। पशुले सुन्न त सुन्छ कि सुन्दैन? मैले त्यही भएर यसो सोधेको नि कतिको इन्ट्रेस्ट गर्नुपर्छ, सुन्छ कि सुन्दैन? त सुन्दैन, सुन्न त सुन्छ, बुझ्दैन, होइन? पशुले त सुन्न त सुन्छ नि। यी भन्तेले कस्तो राम्रो देशना गरेको अनि जान्दछ त? जान्दैन, उसरी भुक्छ होइन? अलि हल्ला गर्ने पनि कति कराएको भनेर भुक्नु हेर्छ छैन अहिले, होइन? तर कोही कोहीले त सुन्ने पशुहरू हुन्छन् नि, कोही कोहीले त पशुले पुरा बुझेछन् कि गरेर सुन्छ। म माइसुमा देशना गर्दाखेरि काम बजारलाई फेरि साई भनेर देशना गरेको 13 दिनको देशना बढाउँदा बढाउँदा 13 दिनको 11 दिनसम्म एउटा भ्याकुतो ठक्क म गएर त्यहाँ जाँदा भवतु सुरु गर्दाखेरि भ्याकुतो टक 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 यत्रो ठुलो स्पिकर यस्तो राखेको थियो अगाडि, ठक्क भ्याकुतो आउँथ्यो, सुट्ट माथि चढेर स्पिकर माथि बसेर सुन्थ्यो। 11 दिनसम्म सुनेको। अलिक छैन देशनाले पिबी सबैले खाना पिना थाल्थे, सट्ट फुङ्गालेर जान्थे बिजतिमा। तर अर्को दिन ठ्याक्क भवतु भन्ने बित्तिकै कता टक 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 आएर जुरुक्क आएर चढ्थ्यो। अरे कामजा कुमार कुमारीहरूलाई सोध्नु, अरे सट्टै यति दिन आएर सट्टै नैये ख्याल गरिएन होला हामीले, नैये जाने म तिलाई तौ यहाँबाट साटुइरा सासो मप्पी मचिन ला नारा अहिले भ्याएको त। अरे उजु चित्तमा त्यही बेला मऱ्यो भए त अराले नाति आउँदामा। आज भगवान् देशना किन भन्दा धर्म नियम त्यस्तो छ कि स्वभावले स्वभाव चित्त उजु भएको समयमा बुझोस् नबुझोस् अरे स्वभावले स्वभाव भएको त्यहाँमा त्यही बेला मऱ्यो भने है, अघि विषयमा मऱ्यो भने त्यो व्यक्ति चाहिँ भगवान्को पालामा एउटा भ्याकुतो ग्वालेले किचेकै कुद्ने बित्तिकै देवलोकमा भएको छ नि, देवलोकमा गएर त्यही भएर फाडौँ नात्ता फितेर अब म्यामालु गोर्खालु होइन नादा नाटिया सानो होइन नादा नारे नाम ल्याछिन् नि हामी ए यो त धर्मदेशना हो नि भनेर सुन्नु अरे, बुझे पनि नबुझे पनि। अहिले त कोही कोहीले के भन्छन्, होइन हामीले त गोर्खाली बात त बुझ्दैन, गोर्खाली भएर गोर्खाली बात बुझ्नु नभनेपछि त आबी भयो, पशुले त सुन्छ होइन त। त्यहाँ छोरा नातिने सुन्नुपर्छ अरे, ए भगवान्को हो भनेर मन स्वीकार गरिदिनु। किन भगवान्ले गरेको स्वभाव धर्म आफूले सुनेको पनि के हो, दबावा दबाव चाहिँ दबाव टाइस्याङ उसी उजु चित्तले मरेको भन्छ, सिधा कतै तानिन पाएको हुन्न नि, त्यही आवाजमै तानेर मरेको हुनाले आरी आवाज आरी दब जाउँ दबगा अपठा एउटा औठामा याबु भनेपछि त अब हामी त मान्छे होइन त। ए त्यही भएर धर्म देशना बुझ्दिन नभन्नु, आएर नबुझे पनि सुन्नु होइन। त्यसो भने त ठाली कति आउँथ्यो होला, खै अहिले त बुझ्दिनै भनेर आउँथ्यो आउनु। बर्माले बुझ्छु भन्छन्, कसैले बर्माले सोध्यो फेरि आउँदैन। त्यो त बाहना त कति सजिलो छ नि गोर्खालीलाई बहाना कति सजिलो छ। त्यही भएर हाम्रो नेपालीलाई देशना गर्दाखेरि बहुत सजिलो छ अरे कि। मिचिरा मैले भनेको उपमा दिएको, धर्म देशना गर्न बिहारमा आउँदाखेरि हाम्रोले नै फकाइ फकाइ बोलाउनुपर्छ। चेता डाम्पो खिलाएर हुन्छ कि, तत्तलु खिलाएर हुन्छ कि, बेलुकी प्रसादी खिलाएर हुन्छ, होइन आउनुहोस् न हजुर हाम्रो चियाहरू खिलाउनु, इचाकहरू खिलाएर हुन्छ कि भनेर बोलाउनुपर्छ। किन अहिले ठुस्क्यो भने यता ठुस्क्यो उता जाने जग्गा छ नि त। अब बर्मालाई त लात्तैले हिर्काए पनि फौजी भने फौजी आउनु कालो भेमा त आसियामा सियो बामा मोटु फौजीलाई तिनीहरू त जन्मै जातै जमदार हो नि, जन्मिँदैदेखि जमदार हो नि तिनीहरू त। बौडा बाधा भनेपछि फौजीसँग लो भेमा त आसियामा लो तुरो कानले यारे सेउले सेले यारे पैक सेले यारे उसै भएर फौजीले त डगाउलाई त झट्ट हानेर पिट्नुहुन्छ भने ढाबेमा एरी चौँगा लो भेमा त लो याला। हाम्रो नेपाली त यता ठुसियो उता गयो, उतातिर के भएर नाच्न पाएन ठुसियो भने अब त म मान्दिनँ हो भन्दै फेरि मान्छे यता आयो, नाच्न पाएन यता आयो, यता ठुसियो उता गयो, कति सजिलो छ नि त। फकाउनु पर्ने कि। त्यही भएर धर्मदेशना भनेको जे होस् आफूले चाहिँ सुन्नु अरे होइन, सुन्नुपर्छ नि। हामी आज यदि पशु नभएको नाताले हामीलाई कतिवटा मौका मिल्यो? तिनवटा। अनि त्यस्तै प्रकार इद लोके भिक्खवे तथागतो समुपन्नो होति। लोके यो लोकमा भिक्खवे प्यारा छोराछोरीहरू हो तथागतो सम्मा सम्बुद्ध भगवानहरू समुपन्नो होति उत्पन्न भएर आउनुहुन्छ। उत्पन्न भएका तथागत सम्मा सम्बुद्ध भगवानले धम्मोचदेति यति सत्य धर्मलाई यो दुःख सत्य, यो समुदय सत्य, यो निरोध सत्य, यो मार्ग सत्य भन्दा शरीरभित्र नै केलाएर बताइदिनुहुन्छ। तर यो नरो जो प्रेत गति होती, प्रेत भइयो, प्रेत भएपछि खान न पिउनु, खान पनि छैन, पिउनु छैन, बस्ने बासै छैन। अब बस्ने बासै छैन, यत्रो बस्ने बासहरू राम्रो रेस्टुरेन्टमा कहाँ दोकान नबिक्री गरिकन भए पनि सुन्नु भनेर आउँ भन्दाखेरि त मान्छे आउनु सक्दैनन्, प्रेत आउलान्, बस्ने ठाउँ नै छैन, खाने ठाउँ नै छैन। मान्छेले त्यो नजानेर प्रेतसँग गएर मोमबत्ती बालेर माग्छन्। अब त रुखट देउता भयो, प्रेतसँग मागेको त, प्रेतसँग बिचरा बस्ने घर बढ्दै हाम्रो त घर छ नि, केही नभए पनि ङा भए पनि अर्काको घर ङारे गरेर बस्छ, पैसा दिएर बसे आफ्नै घर जस्तो। बस्तीमा बसेछ भने केही नभए त्याकेको झुप्रो भए त छ नि, बिचरा तिनको न घर न केही, त्यो एउटा रुखमा आधार लिएर बसेका हुन्छन्, त्यही बुटामा गएर हामीले दिने ठाउँमा अझ मागिन्छ हामीले, होइन त? अब ती प्रेतहरूले यत्रो भगवान् आएर देशना गर्नुभयो, कसैले सुन्न सकेनन्, बुझ्न सकेनन्, टाउको मौकै पाएन, खाना छैन, पिउन छैन, अब शरीर नाङ्गो छ, रूप देखाउनै भएन, गर्दा सुन्न नसक्ने प्रेतहरू धेरै छन्। त्यस कारणले आज हामी पेइटा त भइ छैन नि, मरेर पेइटा भइ छैन नि, मरेर पेइटा भयो त्यसरी हामी सुन्न पाइन्थेन नि। जिम्दै प्रेत त अब सिचो सिचो भयो भने त जिम्दै प्रेत पनि भइन्छ, खानेकुरा खान पाइन्न के अरे, जिम्दो प्रेत त पर्व सुन्न पाइन्छ, मरेको प्रेतले त सुन्न पाइन्छ त। आज प्रेत नभएको नातोले पनि एउटा मौका मिलेछ कि मिलेको छैन? हेर्नुहोस् त कतिवटा मौका मिलिसक्यो। ए हामीलाई त यस्ता चारवटा मौका हामीलाई मिलिसक्यो। अरे तल गए पनि ठिकै पर हुँदैन मौका, माथि गए पनि हुँदैन, होइन? त्यहाँबाट अर्को जाने इद लोके भिक्खवे तथागतो समुपन्नो होति। यो लोकमा जब सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनुहुन्छ, उत्पन्न भएका भगवानले धम्मोचदेति यति सत्य धर्मलाई केलाई केलाई प्रतीत्य समुपात कारण कार्य अविद्या पचया संखार संखार पचया विज्ञान विज्ञान पचया नाम रूपम नाम रूप पचया सलायतनम सलायतन पचया फसो फस पचया वेदना भनेर वेदनाको कारणले तण्हा उपादान कर्म, कर्मले जाति, जातिले जरा मरण भनेर घुमाई घुमाई चक्र घुमाए चाहिँ शरीरमै केलाएर बताइदिनुहुन्छ। अब यो चक्र बाहिर छ कि आफ्नै शरीरमा छ, यो बताइदिनुहुन्छ। अरे तर यो नरो जुन व्यक्ति चाहिँ नि दुई हितको हो ती, दुई व्यक्ति हो भने त्यो पनि गयो। अरे सुनायो, बताइदियो बताइदियो, ए एकै त हो नि, पहिला हाम्रोमा नि त थियो लारी, एकै हो, हाम्रोमा पनि छ। के छ भन्दा खै भन्थे के अरे छ भन्छन् के अरे, पतञ्जलीमा छ भन्छन्, गीतामा छ भन्छन्, सीतामा छ भन्छन्। अब भन्यो बुझ्नै सक्दैन, छैन पनि भन्दैन, छ एकै हो नि, सबैका भगवान् एउटै त हुन् के अरे, कुनै भगवान्ले नराम्रा भन्छन् र? अब लाभी कति भनाइ पनि कति राम्रो, सबै भगवान् त एउटै हुन्।
कसैको भगवान्ले नराम्रो गर त कहाँ भन्छन् र? तर जति राम्रो गर नराम्रो गर भन्यो भने धर्म यो हो, मलाई मान भन्छन् कि आफ्नो शरीरलाई आफै मान भन्ने हो? तर अरू अरूले त मलाई मान तिमीलाई मैले पार लगाइदिन्छु भन्ने पनि छन् कि छैन? सबै एकै हुन सक्छ नि त, त्यही छुट्याउनुपर्छ। पाप भनेको जति सबै सर्वे पापो हरो भव, सबै पाप तिमीले लैजाऊ भनेर भनेर हुन्छ त? त्यो पाप कसले कटाउनुपर्छ? आफैले। चित्तैन पकतम चित्त जलेन पकतम पङ्कम जलेन व विशुद्धति चित्तेन पकतम पापम चित्तेन विशुद्धति। जलेन व जा पानीबाट उत्पन्न भएको हिलो, पानी अहिले पानी आयो भने हिलो हुन्छ, त्यो हिलो आफ्नो खुट्टामा लाग्यो भने फेरि त्यही पानीले खनाएर धुनुपर्छ हैन। खुट्टामा लागेको हिलो पखाल्नु छ भने पानीले पखाल्नु होइन र? हाम्रो हिलो लाग्यो भने किन त्यो हिलो केबाट आएको हो? पानीबाट आयो भने पानीबाट उत्पन्न भएको हिलोलाई पानीले पखाल्नुपर्छ भने चित्तेन पकतम पापम, पाप कहाँ लाग्छ? चित्तमा। चित्त राम्रो नचित्त राम्रो चित्त राखिएन भने पाप लाग्यो। चित्तबाट नै पाप हुन्छ। चित्त मन अग्रसर मन साझ पदुठेन, नराम्रो भावनाले बोल्यो, नराम्रो भावनाले गरियो, नराम्रो गरियो, मारियो काट्यो, चुन्दा जस्तो नराम्रो दिल भएर त उसले नराम्रो काम गर्यो होइन। नराम्रो गर्दाखेरि त्यो पाप कहाँ लागेको हुन्छ? मनमा। त्यसो भने मनमा लागेको अब पानीले पखाल्ने कि अब चित्तबाट भएकोले चित्तले पखाल्ने? तर ए नुहाइदियो नुहाइदिएपछि पापै सर्वे पापो हर भव हर हर काँसी पापनासी गङ्गे रानी, गङ्गे रानीले पाप पखालिदिन्छन् भन्यो, बुझ्दै नसक्ने भन्यो होइन। हाम्रो धर्मलाई किन भन्न परेका ती पुड्के भन्तेले भने अब बुझ्दै बुझ्दैन। त्यो त के भयो भन्दाखेरि त दुई हे अरे, दुई हेतु। सुन्दैन होइन, सुन्छ। दुई हेतु किन सुनेको भन्दाखेरि अतीतमा दान गर्न सके हुनाले अलोप चित्त सिधै तुसीमा, अतीतमा दान गरेको हुनाले मान्छे भएर आयो होइन। दान गरेको अरूले कि श्रद्धाले हो? ए हो बी एक एउटा कारण यहाँद्वारा एउटा एक हित थियो त होइन। अर्को एउटा कारण के छ भन्दा दान गरिसक्दाखेरि चित्त बुझेर दान गर्छ। चित्त नबुझेकोलाई एक गिलास पानी पनि खिलाइन्न, खिलाइन्छ त? तपाईँलाई मलाई चित्त नबुझी शोभा भन्दैलाई मलाई दिन्न भन्ने मान्छेले पानी पनि खिलाउन बोलाएर कहिले पनि खिलाउनु। चित्त बुझेकाले लुटी लुटी आज भोजन दिउँसोको मलाई, बिहानको मलाई, अर्को घर जान पाइन्न ल, संसार आइतबार मेरै भन्ने मान्छे छन् कि छैन? ए केले हो? चित्त बुझेर। के बुझेर? ए चित्त बुझेको मनमा रिस हुनाले कि नहुनाले? ए चित्त बुझेन भने रिस, चित्त बुझ्यो भने मैत्री। रिसको उल्टो के हो? मैत्री। त्यसो नि श्रद्धा र मैत्री दुईटा कारणले भएको व्यक्ति दुई हित। तर त्यो दान गरेको किन भन्दाखेरि यो दान गरेको प्रभावले अर्को भावमा पाइन्छ, यो दान भनेको पुण्य मलाई मिल्यो, दान गरेको त म उसलाई दान गरेको होइन, मेरो लागि पुण्य गरेको हो जसले जान्दछ। अहिले त दान गरेको हामीले दान गरेको कहाँ गएछ कुन्नी, त्यो त हामीले दान गरेको हेर न अर्काले आएर त्यस्तो गर्यो। दान गर्न त अरूको बिहारमा गएर गरे नि त हुन्थ्यो के अरे, मैले तपाईँलाई भनेको दान गरेको, दान गरेको त अरूलाई गरेको कि आफ्नो लागि गरेको? कुवा कुदो यहाँ लौटा छोरा तिमी आटो लौटा मौजा, तपाईँले शासनभित्र गर्नुहोस् बाहिर गर्नुहोस्, कसको लागि गरेको? आफ्नो लागि। को अटो लौट्यालो अति यहाँ पापाने ज्ञानले लगाएर जसले दान गर्छ ती हे फितमा। अघिको श्रद्धा मैत्री अमोह चित्त फितमा, अहिले श्रद्धा मैत्री मोह चित्त छोरा जैदलो मती। दान गर्दा ज्ञान नभएको व्यक्ति, अतीतमा दान गर्दा ज्ञान नभएको व्यक्ति। दान त गर्छ नि मान्छेहरू, सबले गर्छ संसारमा गर्ने दान, थुप्रो दान गर्ने मान्छेहरू छन् होइन। श्रद्धा भयो भने हामी मखानतिर जान्छौँ, मखानतिर जाँदाखेरि यति यति टिको यहाँसम्म लागेका लागेका हरे कृष्णहरूले पनि आएर डङ्गै दान गर्छ। दान गर्छन् तर ज्ञान छैन बिचरा। दान गर्दाखेरि फुल नभए हुन्न भनेर चामलभरि फुल हालिदिएर फुल रोप्दा रोप्दा यही दिवाली फुल हालिदिएर सारा रोजेर फेक, त्यसैमा मोमबत्ती त्यसैमा आलु यहाँमा बाबु गर्नु छ नि बिचरा। श्रद्धा हो मैत्री हो, चित्त बुझेर गर्नुभएको। तर के हो भन्दाखेरि दान गर्दाखेरि फुलै चाहिन्छ, फुल त उत्तम हो भने फुल हाले, त्यसैमा मोमबत्ती हाले, सबै ती फुल पनि कहाँ यो हाले त हुन्थ्यो, यही फुललाई दिवाली फुललाई सबै चुड्दाखेरि त सारा घर ल्यायो। त्यहाँबाट ल्याइसकेपछि घरमा अन्यसम्म पनि बिहार आइपुगेपछि 15-16 जना जाने कामला लगाएर त्यो चामल रोज्नुपर्छ। 15-16 बस्ता आउँछ चामल, फुल हुन्छ 2-3 बस्ता। तर हामीले किन गरेको, यो दानको प्रभाव के छ भन्ने कुरा भित्रबाट ज्ञान नलाउँदाखेरि न्याममा पार त्यो दुई हे त्रिहे भएन, तिनवटा हित भएन कि ती हित भने हेतु कारण बन्यो, दुईटा कारण बन्यो, श्रद्धा मैत्री पारे मोह फितारा अमोह चित्त। अमोह भनेको ज्ञान, अमोह भनेको के हो? ए मोह उसीलाई त गर्दाखेरि अर्को भावमा तु ए श्रद्धा र मैत्रीले गर्दा मान्छे हुन्छ, धर्मदेशना सुनाउनु डराउँछ अरे।
आउनु होइन नि त्यस्तो, प्रत्येक कोही व्यक्ति त आउन सक्दैनन्, त्यो व्यक्तिहरू आउँछ अरे सुन्न। तर जति सुने पनि 15 पालि सुने पनि यही छ, 20 पालि ध्यान शिविर चढे पनि पारै त्यही छ। के व्यक्ति भयो? दुई हित नै। त्यही भएर दुई हित भइयो भने पनि आफ्नो लागि केही। तर तपाईँ हामीले त ए यो पाप हो, यो पुण्य हो, यो कालो हो, यो सेतो हो, यो रातो हो। भगवान् बुद्ध भनेको यस्तो क्लेश सबै नभएका हुनुहुन्छ। देवी देवता भनेका क्लेश भएका हुन्, ब्रह्मजी भनेका कामराग घटाइसकेका व्यक्ति हुन्, ध्यानमा गएका ध्यान गति हो, यो चाहिँ नि पुण्यको देवगति सुगति हो, यो चाहिँ नि दुर्गति अपाय हो भने एकुण्ड छुटाउँदा जानिन्छ कि जानिन्न? दुर्गति भनेको पापले जाने, सुगति भनेको पुण्यले जाने, ध्यान गति भनेको ब्रह्मलोक ध्यानले जाने हो भनेर प्लान चाहिँ सबै भगवान्ले छुटाउँदाखेरि जान्न सक्ने व्यक्ति भएको हुनाले तपाईँ हामी त्रिहित हुँदाखेरि अर्को एउटा मौका मिल्यो। मिल्यो कि मिलेन? कतिवटा मौका भइसके? पाँचवटा मौका नि हो नि। तल 3 लोक, माथि 1 लोक, 4 लोक, त्यहाँबाट अहिले दुई हित व्यक्ति होइन भने कतिवटा मौका मिले? पाँचवटा मौका मिलेछन्। अब रहेका चारवटा मौकालाई फेरि भोलि भोलि भनौँला नि, आज त 1 घन्टा पनि भयो नि, समय धेरै टाइम छ नि। र त्यसरी आज हेर्नुहोस् त, आज 4वटा खुड्किलोमा हामी आइसक्यौँ, 5वटा खुड्किलोमा आइसक्यौँ। अब 9वटा खुड्किलोमा जानलाई जम्मा 3टा काटेपछि त 8वटा काटेपछि त 9वटा पुगिहाल्यो। 9वटा काट्न पर्दैन नि, 10मा भन्नु होइन, 9 बारको मौका भन्नु। 10 अखण्ड सूत्रमा भगवान्ले अङ्गुत्तर निकाय 10 निपातमा 8वटा खुड्किला काटेर 9मा पुग्यो भने ओके भयो अरे। तर तपाईँ हामीमा सबै पुग्न सकिन्छ, हात्ती छिरेर पुच्छर अड्किरहेछ। त्यही भएर मैले यो देशनाको नाम फुकेटमा के राख्दै थिएँ, हात्ती छिर्यो पुच्छर अड्क्यो। त्यत्रो हात्ती नै छिरिसक्यो, पुच्छर अड्किरहेछ। हामी किन कसरी पुच्छर अड्केर छ भनेर सुन्न इच्छा बाबा भोलि आउनु होला नै। 5वटा मौकालाई म भोलि भोलि फेरि देशना गरौँला भन्दै अहिलेको देशनालाई शेष गरौँ। सबैले साधुकार भन्नु।